व्यक्ति घर चाहिँ बाँके जिल्ला नेपालगञ्ज र विगत 5 वर्षदेखि म यहाँ कार्यरत छु। यहाँ तपाईँहरू समक्ष र आफ्नो स्लाइड म पेश गर्ने अनुमति चाहन्छु। Good morning DXN, good morning DXN, good morning DXN. धन्यवाद। स्वास्थ्य समृद्धि र खुसीको लागि डिएक्सन होइन, हामीहरू यहाँ जति पनि उपस्थित भएका छौँ हरेक व्यक्तिलाई स्वास्थ्य समृद्धि र खुसी चाहिन्छ। यसैको लागि हामी यहाँ उपस्थित भएका छौँ होइन। Good morning DXN, good morning. खै आवाज अलि नआए जस्तो छ है, फेरि एकपटक है। Good morning DXN, good morning. यहाँ गुड मर्निङ डिएक्सन भनिएको छ। यो हाम्रो दिउँसोको तपाईँको बेला पनि गुड मर्निङ किन भनिरहेको छ भनेर यदि नयाँ व्यक्तिले पनि सोच्नु भएको होला सायद। हाम्रो डिएक्सन कम्पनी सिस्टममा गुड मर्निङ डिएक्सन भन्नुको अर्थ एउटा अलिकति फरक छ, जुन हो हामीले बिहानको समयलाई गुड मर्निङ डिएक्सन भन्ने गर्छौँ होइन। यसमा फरक के छ भन्दाखेरि हाम्रो जिन्दगीको बिहानीलाई यसले लक्ष्य बनाएको हुनाले हामीले यसलाई गुड मर्निङ डिएक्सन भन्ने गर्छौँ होइन। स्वास्थ्य समृद्धि खुसी एउटा तपाईँको एउटा सुनौलो भविष्य बनाउने काम हाम्रो डिएक्सन कम्पनी सिस्टमले गर्छ भने हामीले यसलाई टार्गेट गरेका छौँ भने हाम्रो लक्ष्य हामीले प्राप्त गर्नको लागि होइन जुनसुकै बेला पनि हामीले यसमा हामी कार्यरत हुनुपर्छ र हाम्रो जिन्दगी एउटामा सुनौलो बिहानी एउटा खुसियाली मिलोस् भन्नको लागि हामीले यसमा गुड मर्निङ डिएक्सन भनेर एउटा अर्थ पनि लाग्ने गर्छ यसमा होइन। र क्लासिक होटल डिएक्सन अल्खोबार साउदी अरेबियामा भएको डिएक्सन प्रोग्राममा तपाईँलाई स्वागत छ। कृपया मोबाइल फोन शान्त गरिदिनु होला यदि छैन भने है। भिजन स्टेटमेन्ट हाम्रा डाक्टर लिम स्युजिन हुनुहुन्छ, डिएक्सन कम्पनीका फाउन्डर हुनुहुन्छ, उहाँलाई एकचोटि जोरदार तालीले उहाँलाई पनि धन्यवाद दिउँ र उहाँको कारणले गर्दा आज तपाईँ हामी यहाँ उपस्थित हुन पाएका छौँ हेर्नुहोस्। र एउटा स्वास्थ्य समृद्धि र खुसी पनि हामीले पाएका छौँ र एउटा विश्व स्तरीय लिडर बन्ने एउटा अवसर पनि पाएका छौँ, जो हामीहरू यहाँ अघि न तपाईँले देखिसक्नु भएको छ होइन। सबैजना एउटा अन्तर्राष्ट्रिय स्तरका लिडर हुन्। त्यस्तै हामीले यसमा आफ्नो जीवनशैली, हिजो हामी कुन जीवनमा थियौँ, हाम्रो जीवनमा कस्तो थियो, अहिले कस्तो परिवर्तन भएको छ, यो कुरा पनि हामीले यसबाट पनि प्राप्त गर्न सक्छौँ हामीले होइन। स्वास्थ्य समृद्धि र खुसी होइन, यसमा यसको महत्त्वपूर्ण उहाँको भिजन हो, जो विश्वभरिको मानिसलाई एकजना मात्र नभएर विश्वभरिको मानिसलाई स्वास्थ्य समृद्धि र खुसी बनाऊ भन्ने उहाँको भिजन हो। यहाँ भनेको छ स्वास्थ्य भनेको के हो, what is health. अब एउटा कुरा स्वास्थ्य भन्नाले तपाईँसँग रोग नलाग्नुलाई मात्रै स्वास्थ्य छ भन्न मिल्दैन होइन। एउटा यहाँ जुन स्वास्थ्य स्वस्थ हुनको लागि हामीलाई तीन कुराको आवश्यकता पर्छ। जसमा शारीरिक रूपमा होइन, हाम्रो शरीरभरि शारीरिक रूपमा कुनै पनि समस्या छैन भने त्यसलाई स्वस्थ भनिन्छ होइन स्वास्थ्य। अर्को मानसिक रूपमा होइन, मानसिक रूपमा पनि तपाईँले के हुनु भएन, तपाईँको स्वास्थ्य छ तर तपाईँको मानसिक पीडा छ भने त्यो पनि स्वास्थ्य मानिँदैन होइन। अर्को सामाजिक रूपमा हामी एउटा समाजमा हुर्किएको मान्छेहरू, समाजमा एउटा हेलमेल गरेर हिँड्ने बसेको मान्छेहरू हामीहरू यहाँ आएर अहिले एउटा रुममा थुनिएर बस्नु परेको छ। एउटा कुनै समाज एउटा छ, न त यहाँ आफ्नो घर परिवार छ होइन। हरेक एउटा सामाजिक हिसाबले पनि हामीले जुन पाउनुपर्ने त्यो पनि हामीले पाएका छैनौँ र त्यसलाई त्यो हिसाबले पनि हामी स्वस्थ मानिँदैन यसलाई होइन। यो तीन कारणले हामीलाई स्वस्थ, यो तीन कारण पुरा भयो भने हामीलाई स्वस्थ छौँ भन्ने हामीले भन्न मिल्छ है। Good morning. यो हाम्रो देश मातृभूमि नेपाल, हरियो वन नेपालको धन भन्ने तपाईँहरूलाई थाहै छ। यस्तो हरियो वन छ, खोला नदी नाला भएको ठाउँमा जन्मेको हामीहरू नेपालीहरू होइन। दायाँपट्टि हेर्न सक्नुहुन्छ तपाईँले हाम्रो कर्मभूमि साउदी अरबमा कस्तो ठाउँ थियो हेर्नुहोस्, रुख बिरुवा पनि छैन, कुनै नदी नाला पनि छैन। यहाँ नेपाल जस्तो अक्सिजन पर्याप्त मात्रामा वातावरण पनि छैन यहाँ। भनेपछि हामी यो ठाउँमा अहिले जीवन बिताइरहेका छौँ होइन, हो कि होइन? कति फरक छ, जमिन र आसमानको फरक छ। जहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँको साउदी अरबको गल्फ कन्ट्रीको जग्गा हाम्रो नेपालको ठाउँ होइन। हामी यो ठाउँ बसेको मान्छेलाई बाध्य छौँ यो साउदी अरबमा हामीले काम गर्नको लागि होइन। अब आयो ह्युमन हेल्थ। अब मानव स्वास्थ्य भनेको के हो? 100 साल पहिले मानिसहरू स्वस्थ हुन्थे किन? 100 वर्ष अगाडि मानिसहरू स्वस्थ हुन्थे, त्यति बेला खाना अर्ग्यानिक थियो, हामीले खानेकुरा फलफुल लगायत पानीहरू, हरेक मानिसलाई बिमारी पनि लाग्थेन, 100 वर्ष पनि हट्टकट्ट भएर हिँड्ने गर्थे उनीहरू, राता पिराती। हेर्नु तपाईँले 100 वर्ष अगाडिको पहिलेको कुरा है। र आजको मानिसहरूको स्वास्थ्य हेर्न सक्नुहुन्छ तपाईँले, हेर्नु दायाँपट्टि छ, हेर्नु 20 वर्षदेखि डायबिटिज सुरु हुन्छ, तपाईँ 30 वर्षमा तपाईँलाई क्यान्सर हुन्छ, अल्सर हुन्छ, विभिन्न किसिमको समस्याहरू आइरहेको छन्। आखिर यो कारण के हो? यो अब मानिसहरूको लागि चाहिने खाना र फलफुल होइन, मानिसहरूलाई एउटा शरीरको लागि एउटा पौष्टिक आहार न्युट्रिसन चाहिन्छ हामीलाई होइन। यो न्युट्रिसन हामीले खाना मात्र खाएर भएन, त्यसबाट हामीले प्राप्त शरीरको लागि आवश्यक मात्रामा न्युट्रिसन हुनु पर्यो। यता बायाँपट्टि दिएको छ नेचुरल फुड, प्राकृतिक खाना। प्राकृतिक खाना भनेको के हो त? प्राकृतिक खाना भनेको एउटा कुनै औषधिहरू सेवन नगरेको, कुनै पाउडरहरू इन्जेक्सनहरू नहालिएको, हरेक कुरा एउटा त्यसलाई अर्ग्यानिक भन्छन् होइन, कुनै रासायनिक पदार्थ प्रयोग नगरिएकोलाई हेर्न सक्नुहुन्छ। यहाँ फलफुलहरू छन् जहाँ अर्ग्यानिक भनेर दिएको छ होइन। अर्को दायाँपट्टि हेर्नुहुन्छ तपाईँ केमिकल मिक्स फुड भनेको केमिकल मिक्स भन्नाले तपाईँको स्याउमा इन्जेक्सन हालिएको छ होइन, कुखुरामा हेर्नु तपाईँले जति पनि स्याउहरू छ त्यहाँ पाउडरहरू हालिएको छ। यो भनेको एउटा केमिकल मिक्स खाना। हामीले के खाइरहेका छौँ अहिले? केमिकल मिक्स भए खाना हामीले खाइरहेका छौँ र हामीले देखेका छैनौँ होला, थाहा पाएको छैनौँ होला, र यसमा मिक्स गरिएको छ, जस कारणले बिरामी उत्पन्न हुन्छ होइन, बिमार होइन। अब यहाँ 6 most important nutrition need our body, हाम्रो बडीको लागि 6वटा एकदम महत्त्वपूर्ण हामीलाई पोषक तत्त्वहरू चाहिन्छ होइन। यो पोषक तत्त्व carbohydrate, protein, vitamin, mineral, fibre, water. यसमा पनि एउटा तपाईँको न्युट्रिसन मात्रै कमी कमजोर भयो भने तपाईँ हाम्रो ब्यालेन्स शरीरमा बिग्रिन सक्छ, इनब्यालेन्स हुनसक्छ है। त्यो हामीले यो कुराहरू पाउन सकेका छौँ हामीले अहिलेको खानामा छैन, हामीले पाउन सकेका छैनौँ। एउटा रातो मिठो होइन कलर हालेको, बास हालेको विभिन्न किसिमको खाना हामीले खाइरहेका छौँ। हाम्रो मनले मात्रै भनिरहेको छ, तर पेटको लागि चाहिँ फाइदा भएको जस्तो देखिँदैन होइन। अब गानोडर्माले मानव शरीरको लागि चाहिने पोषक तत्त्वहरू प्रदान गर्छ र शरीरलाई ब्यालेन्स गर्ने गर्छ, साथै रोग लाग्नबाट बचाउँछ होइन। यो रातो च्याउ काम के हो? अब यो 100% अर्ग्यानिक एउटा जडीबुटीको राजा रातो च्याउ हो। यो हाम्रो डिएक्सन कम्पनीको प्रमुख उत्पादन हो, जसले हाम्रो शरीरमा तपाईँलाई अघि देखाए जस्तो कुनै किसिमको पौष्टिक आहार तपाईँलाई न्युट्रिसन पुग्दैन भने हाम्रो डिएक्सन कम्पनीले को उत्पादनबाट यो 6वटा न्युट्रिसन तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र तपाईँलाई शरीरलाई ब्यालेन्स गर्नलाई एकदम धेरै मद्दत पुर्याउँछ, रोगबाट बच्नलाई पनि तपाईँलाई मद्दत गर्छ है। यो सम्पूर्ण समस्याको समाधान भनेको गानोडर्मा। यो हाम्रो डिएक्सन कम्पनीको उत्पादनहरू तपाईँले देख्नुभएको होला। यहाँ तपाईँको होइन फुड सप्लिमेन्ट छ, बिप्लेक्स छ, पर्सनल केयर, हाउस होल्ड, यो सबै हामीलाई लाग्छ। हामीले थाहा हुँदा हुँदै पनि हामीले डिएक्सनको प्रोडक्ट हामीले युज गरेका छैनौँ। जसले परिवर्तन गर्न सक्छ त्यो व्यक्ति परिवर्तन हुन्छ र स्वास्थ्यमा पनि परिवर्तन हुन सक्छ होइन। किनभने यो डिएक्सन कम्पनीको एउटा दबाई होइन, एउटा फुड सप्लिमेन्ट हो, तर यसले दबाईको काम गर्छ हाम्रो शरीरमा गएर। यो कुरा हामीले बुझ्नुपर्छ कि डिएक्सन किन खाने भनेर, त्यसबाट कुनै फाइदा छैन भनेर धेरै व्यक्तिले सोध्नुहुन्छ होइन यसको बारेमा होइन। यो भनेको एउटा अर्ग्यानिक हिसाबले पाएको हाम्रो शरीरलाई चाहिने न्युट्रिसनहरू जति पनि भिटामिनहरू यसबाट हामीले प्राप्त गर्न सक्छौँ होइन। मानिसलाई रोग लाग्नुको प्रमुख कारण के हो? मानिसलाई रोग लाग्नुको प्रमुख कारण भनेको खानेकुराको कारणले। खानेकुरा भनेको अघि नै भनिसकेँ मैले होइन, ब्रुस्टेड, तपाईँको कोल्ड ड्रिङ्क, तपाईँको हरेक खाप्साहरू लगायत धेरै अब यहाँ सामानहरू खानेकुराहरू बनाइएको छ, जुन खानेकुराको माध्यमबाट नै हामीलाई रोग लाग्ने गर्छ होइन। वातावरण कारणले मैले अघि नै भनिसकेँ, तपाईँलाई अघि नै पिक्चर देखाइसकेको छु, वातावरण यहाँको र नेपालको कति फरक छ। हामीले जुन अक्सिजन लिने कुरा हो त्यो हामीले पर्याप्त मात्रामा पाउन सक्दैनौँ र स्वच्छ पनि छैन। यहाँ भनेको एउटा डिजल, ग्यास, पेट्रोल होइन भएको एरिया हो यो, र यहाँ रुख बिरुवा पनि त्यति छैन, जसले गर्दा हामीले पर्याप्त मात्रामा अक्सिजन हामीले प्राप्त गर्न सक्दैनौँ र हाम्रो शरीरलाई धेरै अक्सिजनको मात्रा चाहिन्छ, जसको कारणले पनि रोग लाग्छ। जस्तो वातावरण, गाडीहरू हेर्नुहोस्, धुवाहरू हेर्नुहोस् होइन। बानी बेहोरा कारणले, बानी बेहोरा यो कुराले थाहा तपाईँलाई नोक्सान गर्छ भन्ने थाहा हुँदाहुँदै पनि है खुट्टा प्लेटी मारेर सिगरेट तान्न छोड्दैनौँ हामीले। र अर्को के भन्छ खजुर बुटे पनि खान हामीले छोड्दैनौँ र अर्को सुर्ती खैनी पनि खान छोड्दैनौँ, जसको कारणले ह्याबिटको कारणले पनि हामीलाई बिमार लाग्छ है। म कसैको विरोध गर्न चाहदिनँ है, किनभने तपाईँ हामीहरूको एउटा आफ्नो मन इच्छाले चल्ने हो। खाँदैन खानुहुन्छ, हामीले केही भन्न सक्दैनौँ, तर ह्याबिटको कारणले पनि बिमारी लाग्छ, हामीलाई रोग आउँछ। अर्को मानसिक कारणले पैसा पनि छैन, सेलरी छैन, अब बिरामी पनि छ, अब खुसी पनि छैन, अनि मानसिक टेन्सन भयो कि भएन? मानसिक टेन्सन मान्छेहरू 60% मान्छे मानसिक हिसाबले बिरामी हुन्छन्। त्यो सोच्दा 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 बिरामी हुन्छ मान्छे है। अब गल्फ देशमा प्रायः देखिने रोगहरू के हो? ब्लड प्रेसर है। धेरै व्यक्तिलाई ब्लड प्रेसरको समस्या छ। यहाँ कतिजना हुनुहुन्छ हाई लो भएको ब्लड प्रेसर हुनुहुन्छ? सबै फिट हुनुहुन्छ कि है? धन्यवाद। ब्लड प्रेसर भनेको तपाईँको लेभललाई कन्ट्रोल गर्नको लागि हाम्रो डिएक्सन कम्पनीको उत्पादन उत्कृष्ट उत्पादन हो, जसलाई तपाईँको लेभल तपाईँको नर्मलको लागि 120 होइन, तपाईँको 80देखि माथि, 120देखि तल तपाईँको 120 तपाईँको लो ब्लड प्रेसर र हाई ब्लड प्रेसर हुन्छ होइन। यदि तपाईँको 130-35देखि तपाईँ माथि गयो भने प्री हाई ब्लड प्रेसर हुन्छ है तपाईँको, र त्योभन्दा माथि गयो तपाईँको हाइपर टेन्सन हुन्छ है। हाइपर टेन्सन भन्ने बित्तिकै अलिकति बोले पनि झ्याप्प रिसाइहाल्ने, अहिले हाम्रा जस्तो गर्ने मान्छे है, झ्याप्प रिसाउने, सहनशीलता नहुने, त्यो भनेको हाइपर टेन्सन। 140भन्दा माथि कसैको ब्लड प्रेसर छ भने त्यो समस्या भएको होला तपाईँलाई है। अर्को कुरा, त्योभन्दा माथि 180देखि माथि भयो भने तपाईँहरू हिँड्दा हिँड्दै ढल्न सक्नुहुन्छ, चक्कर लाग्न सक्छ। र अर्को ब्लड प्रेसर लो भनेको तपाईँको 80देखि तल 70, तपाईँको 60, 50 तपाईँको यो लो ब्लड प्रेसर, यसले पनि तपाईँलाई खाना खाएर उठ्नुभयो भने चक्कर लाग्छ, हिँड्दा पनि चक्कर लाग्छ, हरेक किसिमको समस्या हुन्छ। ब्लड प्रेसर लो भयो भने तपाईँ मुर्छा भएर ढल्न पनि सक्नुहुन्छ है। त्यस कारणले यो ब्लड प्रेसर लो र हाई गर्नको लागि पनि हाम्रो डिएक्सन कम्पनीको उत्पादन उत्कृष्ट छ। यो मैले आफूले अनुभव गरेको छु। यो मेरो 140भन्दा तल कहिले पनि हुन्थेन। जब डिएक्सन कम्पनीको म जोइन भएँ त्यहाँदेखि मेरो तपाईँको 130भन्दा माथि जाँदैन हेर्नुहोस् है, लेभलको लेभल छ है। किन? मैले डिएक्सन कम्पनीको हरेक प्रडक्ट सेवन गरेको छु, त्यो तपाईँले पनि सेवन गर्नुहोस्। अर्को sleep dead. Good morning DXN, good morning. Sleep dead भनेको मान्छे सुतेको सुते हुने, हेर्नु थाहा छ नि तपाईँहरूलाई होइन? खाडी गल्फ राष्ट्रमा मान्छे सुत्यो भने बिहान पनि त्यो सुतेको सुते कहिले उठ्दैन भने के हो, मरिसक्यो। अब त्यो स्लिप डेडको लागि अब प्रमुख कारणहरू छ, त्यो कारण मैले बताउनु धेरै समय लाग्न सक्छ तपाईँलाई होइन, तर त्यो स्लिप डेडको तपाईँको निद्रामा मृत अवस्था भन्छ त्यसलाई होइन, त्यसको पनि समाधान हाम्रो डिएक्सन कम्पनीको मसरुम पाउडर, मोरेन्जी, ब्ल्याक कफी तपाईँले सेवन गर्नुहोस्, त्यसले तपाईँलाई यसले बचाउन सक्छ है। किनभने तपाईँ हाम्रो जीवन अमूल्य छ, त्यसको लागि अरू घुर्ने मान्छेहरूको लागि अरू समस्या हुन्छ। तपाईँको श्वास नलीमा कोल्याप्स भयो भने तपाईँको सास बन्द भएर पनि मान्छे सुतेको सुते हुने कारण पनि हुन्छ है। अर्को छ तपाईँको ब्लड सुगर। ब्लड सुगरमा तपाईँको हाई हुने बित्तिकै तपाईँलाई समस्या आउने, लो हुने बित्तिकै समस्या आउने होइन, जसको लागि पनि हाम्रो डिएक्सन कम्पनीको उत्पादन राम्रो छ। यदि ब्लड सुगरको लागि अहिले धेरै जटिल छ, तपाईँको डेली ट्याब्लेट खानुपर्ने, इन्जेक्सन लाउनु पर्ने होइन, त्यो नगरे भने तपाईँको लेभल आउँदैन। त्यो हुनबाट बच्नको लागि तपाईँले डिएक्सन कम्पनीको उत्पादनलाई सेवन गर्नुहोस्। अर्को किडनी फेलर। किडनी फेलर भनेको के हो? गल्फ कन्ट्रीबाट 60% मानिसहरू किडनी फेल भएर गएका छन्। नेपालको इन्टरनेसनल हस्पिटलबाट एउटा रिपोर्ट आएको छ जहाँ 60% मान्छेहरू किडनी फेल गल्फ कन्ट्रीबाट जानेको त्यहाँ परीक्षण गरेर भेटिएको छ है, मैले न्युजमा हेरेको। त्यो हामीले एउटा किडनी फेल भयो भने तपाईँको 8देखि 9 लाख रुपियाँ लाग्छ, तपाईँसँग हुन्छ पैसा बचत छ। दुईवटा किडनी फेल भयो भने के गर्नुहुन्छ? त्यो हामीले त्यो हुनबाट बचाउनको लागि पनि डिएक्सन कम्पनीको उत्पादन हामीले सेवन गर्नु जरुरी छ। अर्को छ ग्यास्ट्रिक अल्सर। ग्यास्ट्रिक, मलाई ग्यास्ट्रिक छ भन्ने आफूलाई मन परेको खाइहाल्ने, साथीले दियो भने है उसलाई त ग्यास्ट्रिकमा खाँदैन है, आफूलाई मन पऱ्यो भने त अब चिल्लो पिरो अब माछा मासु रक्सी सक्सी सबै खाइन्छ होइन। त्यो हामीले बार्न नसकेपछि समस्या हुन्छ है। त्यो ग्यास्ट्रिकबाट अल्सर भयो भने क्यान्सर हुन्छ। यो कुरा तपाईँले बुझ्नुहोस् कि तपाईँले अहिलेको 300 रियाल खाँदाखेरि भोलि बिहान तपाईँको 3 लाख 6 लाख 9 लाख रुपियाँ खर्च हुने अवस्था नहोस् भन्नको लागि हामीले कुरो गर्ने है।
Good morning DXN, good morning. यो अब हाम्रो महत्त्वपूर्ण कुरा डिएक्सन कम्पनीको प्रोडक्टले कसरी काम गर्छ हाम्रो मानव शरीरमा, यो कुरा तपाईँले एकदम ध्यान दिएर सुन्नुहोस् है। पुरुषको शुक्रकीट र महिलाको डिम्ब मिलेर एउटा सिचन प्रणालीबाट एउटा कोष बन्छ। सुरुमा एउटा कोष बन्छ, त्यसपछि टिस्यु बन्छ है, त्यसपछि कोषबाट बढ्दै बढ्दै जान्छ। हाम्रो शरीरमा बिलियन तपाईँको अर्बौँ खर्बौँ सेलहरू छन् है। टिस्यु भनेपछि टिस्युबाट अङ्ग बन्छ, अङ्गबाट प्रणाली, प्रणालीबाट मानव शरीर बन्छ। हाम्रो डिएक्सन कम्पनीको रातो च्याउले कहाँबाट काम गर्छ? कोषबाट काम गर्छ, अङ्गबाट होइन। बाहिरको मेडिसिनले तपाईँको अङ्गदेखि तपाईँको सिस्टम प्रणाली, प्रणालीबाट मानव शरीर काम गर्छ भने डिएक्सनको उत्पादनले तपाईँको सेलबाट सफा गर्दै जाँदा तपाईँको टिस्यु, टिस्युबाट तपाईँको अङ्ग, अङ्गबाट प्रणाली भएर कम्प्लिट रूपले यसले ठिक गर्ने काम गर्छ है। तर समय लाग्छ यसमा, त्यसको चाहिँ हामीले वेट गर्नुपर्छ है। एउटा चिनमा यस्तो एउटा घटना घटेको थियो। चिनमा यस्तो एउटा घटना घटेको थियो, एकजना करोडपति मानिस थियो। त्यो मानिस बिरामी भएर डाक्टरसँग चेक गराउन जाँदा क्यान्सर भएको रहेछ। त्यो करोडपति मान्छेले डाक्टरलाई अनुरोध गरी कति पैसा चाहिन्छ डाक्टर साहब मलाई ठिक गरिदिनु पर्यो भनेपछि डाक्टरले भन्यो सरी म सक्दिनँ भनेपछि त्यो धनी मान्छेले पागल भएर सबै पैसा रोडमा फ्याँकिदिएको छ। त्यसैले पैसाभन्दा स्वास्थ्य अमूल्य छैन। यदि तपाईँले पैसालाई ठुलो मान्नुहुन्छ भने तपाईँलाई यही अवस्था आउन सक्छ, तपाईँको करोडौँ अरबौँ रुपियाँले काम छ भयो त। हेर्नुहोस् रोडमा कसरी फ्याँकेको छ। सो हामीले स्वास्थ्यलाई ठुलो मान्ने गरौँ। हामीले पैसालाई होइन, पैसा त हाम्रो स्वास्थ्य छ भने कमाउन सक्छौँ, तर स्वास्थ्य छैन भने पैसा कमाउन सक्नुहुन्न तपाईँहरूले। हेर्नुहोस् यो चिनमा घटेको घटना, यो रियालिटी है। त्यही भएर health is more important than money है। हेल्थ एउटा स्वास्थ्य भनेको तपाईँको महत्त्वपूर्ण छ, पैसाभन्दा महत्त्वपूर्ण छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। स्वास्थ्य समृद्धि र खुसी जीवनको लागि आफ्नो र आफ्नो घर परिवारको स्वास्थ्यमा लगानी गरौँ। Good morning DXN, good morning. अब म भन्न चाहन्छु तपाईँहरूलाई स्वास्थ्य समृद्धि र खुसीको लागि आफूले मात्रै प्रयोग गर्नुभएको छ कि घर परिवार प्रयोग गराउनु भएको छ? तपाईँहरूले घर परिवार प्रयोग गराउनु भएको छैन है, जाने मान्छे छैन है, प्रयोग गराउनु भएको छ? ल प्रयोग गराउनु भएको छ भने धेरै धेरै धन्यवाद, धेरै राम्रो। आफ्नो स्वास्थ्य मात्र होइन, आफ्नो परिवार र आफ्नो छिमेकी सबैको स्वास्थ्य राम्रो बनाउनुपर्छ र हामीले यो स्वास्थ्य मूल्य जानकारी हामीले दिँदै जानुपर्छ आफूले जानेको कुराहरू है। यो डिएक्सन कम्पनीको उत्पादन हो, एकदम राम्रो छ, उत्कृष्ट छ र स्वास्थ्यको लागि भनेर हामीले बुझाउन सक्नुपर्छ है। हामीले स्वास्थ्यसँग जीवन परिवर्तन गर्नलाई के गर्ने? Change the brand. हामीले के गर्नुपर्छ? ब्रान्ड चेन्ज गर्नु पर्यो। डिएक्सन लाग्नुपर्छ, एउटा टुथपेस्ट डिएक्सन युज गर्नुपर्छ, एउटा साबुन भकलाको छ, एउटा तेल भकलाको छ, एउटा कफी यताको छ, एउटा कफी उताको छ है। त्यो ब्रान्ड चेन्ज हुन सक्दैन है र तपाईँको जीवन पनि परिवर्तन हुन सक्दैन। सो हामीले अरू ब्रान्डमा हेरौँ, हामीले हेर्नु tea, coffee, soap, toothpaste, Morinzhi, shampoo, oil, vitamin, face cream जति पनि छन् यो पनि बाहिर पनि पाउँछ नि होइन। यो बाहिर पाउने सामानमा हामीले नो इन्कम, पैसा छैन, कुनै पनि आम्दानी, नो पोइन्ट, कुनै पिपी छैन र अर्को नो डिस्काउन्ट र नो बेनिफिट, तपाईँको कुनै डिस्काउन्ट पनि छैन, बेनिफिट पनि छैन होइन। र हाम्रो डिएक्सन कम्पनीको ब्रान्डमा तपाईँले हेर्न सक्नुहुन्छ tea, coffee, soap, toothpaste, Morinzhi, shampoo, oil, vitamin, face cream इत्यादि त्यही सेम सामान युज गर्दा हामीले यसबाट के पाउँछौँ? एक्स्ट्रा इन्कम 100.6देखि तपाईँको 37% हामीले यसबाट पिबी पाउँछौँ हामीले है। इन्कम पाउँछौँ हामीले 15देखि 25% डिस्काउन्ट छ हामीलाई डिएक्सन कम्पनीको प्रोडक्टमा। र अर्को मोर बेनिफिट भनेको तपाईँको चाहे अनुसार बेनिफिट, तपाईँको 1000 2000 होइन त 1 लाख 2 लाख तपाईँको आफ्नो इच्छा अनुसार तपाईँले चाहे अनुसार तपाईँले बेनिफिट पाउन सक्नुहुन्छ। जुन तपाईँका अग्र लिडर डायमन्ड सरहरूले धेरै हाई पोस्टका डायमन्ड सरहरूले प्राप्त गरिसक्नु भएको छ र हामीले पनि प्राप्त गरिरहेका छौँ यसबाट होइन बेनिफिट। गानोदर्मा भनेको के हो? यो सिद्धान्तले कसरी काम गर्छ त? अब आयो कुरा यो गानोदर्मा के हो? रातो च्याउ एउटा डिएक्सन कम्पनीको उत्पादन हो, एउटा अर्ग्यानिक हिसाबले उत्पादन गरिएको र विश्वभरि हरेक राष्ट्रमा यो वितरण गरिएको छ होइन।
यो हाम्रो रातो च्याउ जडीबुटीको राजा भन्ने कुरा मैले अघि नै भनिसकेँ र यसले एउटा रोगको लागि मात्र नभएर सम्पूर्ण शरीरको रोगको लागि काम गर्ने भएको हुनाले यो गानोडर्माले हरेक किसिमको समस्या गर्छ। स्वास्थ्य पनि तपाईँको हरेक किसिमको जटिल समस्याहरू, रोगहरूदेखि लिएर तपाईँ हामीलाई स्वास्थ्य, समृद्धि र खुसी पनि यसले दिने गर्छ है। त्यो हामीले रातो च्याउलाई प्रयोग गरौँ। हामीले सबै मानिसहरू चाहन्छन् आफ्ना लाइफ राम्रो होस्, जीवनमा खुसी मिलोस्, चाहँदा नचाहँदै पनि विभिन्न प्रकारका रोगले आक्रमण गरेर हाम्रो स्वास्थ्य र हाम्रो जीवनलाई नै भताभुङ्ग बनाइदिन्छ, हाम्रो लाइफ नै दुखी र रोगी जीवन बनाइदिन्छ, दुःख कष्ट र पीडा लिएर बाँच्न बाध्य छौँ हामी। त्यसैले आदरणीय सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई डिएक्सन कम्पनीको उत्पादनलाई सेवन गरी स्वस्थ बनाऊ, सुन्दर खुसी जीवन जिउन सक्छौँ हामी। धन्यवाद। भन्नाले अब तपाईँहरूले आफ्नो लाइफलाई राम्रो बनाउने नराम्रो बनाउने तपाईँको हातमा, अरूको हातमा होइन। यसले मलाई यस्तो बनाइदियो, यसले मलाई गरेर तपाईँले दोष दिन पाउनुहुन्न। तपाईँको लाइफ तपाईँको हातमा छ। तपाईँले अहिले रोगीको जीवन बिताइरहनु भएको छ, पीडामा हुनुहुन्छ, हरेकमा दुःखमा तपाईँ हुनुहुन्छ भने हाम्रो एउटा जुन डिएक्सन कम्पनीमा एउटा जोइन भइसक्नु भएको छ भने त्यसलाई सिस्टमलाई प्रयोग गरेर रातो च्याउको प्रडक्ट सेवन गरेर तपाईँले एउटा आफ्नो जीवनमा स्वास्थ्यको साथमा एउटा खुसियाली ल्याउन सक्नुहुन्छ। तपाईँ मात्र नभएर तपाईँको फोहोर परिवारमा पनि तपाईँले खुसियाली ल्याउन सक्नुहुन्छ है। यो मेरो युट्युब च्यानल छ है। यसमा तपाईँको यदि कसैले युट्युब हेर्नुहुन्छ भने युट्युबमा गएर सर्च बक्समा जानु, डिएक्सन टिकाना टाइप गर्नुभयो भने यसमा धेरै युट्युबर छन्। तपाईँहरूले युट्युबबाट पनि जानकारी लिन सक्नुहुन्छ। आज हामीले यहाँ हरेक मोटिभेसन गरेको युट्युबमा लोड हुन्छ। यदि कोही आउन पाउनु भएको छैन भने युट्युबबाट तपाईँले हेर्न सक्नुहुन्छ र जानकारी लिन सक्नुहुन्छ है। यो मेरो युट्युब च्यानल पर्सनल है। Thank you. We greatly appreciate your business. Thank you very much.